नेपालमा नेपाली भाषा बोल्नु हुँदैन, यो नेपाली भाषाले बिर्सिनुपर्छ। अब आउँदै गरेको छोराछोरीहरूले चाहिँ हिन्दी भाषा सिकाउनुपर्छ, हिन्दी भाषा पढाउनुपर्छ र हिन्दी भाषाले मान्यता दिनुपर्छ र हिन्दी भाषाले मान्नुपर्छ। तपाईँ हामी अब सबै नेपाली जनताहरूले हिन्दी भाषा बोल्न सिक्नु होला है।
फेरि अर्को कुरा फेरि नेपाली भाषामै बोलेर नेपाल नेपाल होइन, इन्डियासँग काट्नुपर्छ, इन्डिया हो भनेर नेपाली भाषा किन बोलेको यो कुरा?
त्यो चाहिँ मैले किन भने होइन,
नेपाली भाषा बोलेको छ नि त, इन्डिया हिन्दी भाषा बोल्नु पऱ्यो नि त यो कुरा।
अनि मैले हिन्दी भाषा मैले आउँदैन पनि होइन,
आउँदैन भने नेपाली नेपाली हो रहेछ नि त, नेपाली हो भने नेपाली नेपाली किन त्यसो भनेको तैँले?
मैले यस्तो भएको थियो दाइ कि
त्यो कुरो छोड्दै भाइ, त्यो आफूले जति गल्ती गरेको छ, गल्तीको महसुस गरेको छैन, अलिकति पनि गल्ती महसुस गरेको छैन।
मैले छ मैले गल्ती महसुस नगरेको होइन।
अबदेखि गर्छौँ कि हामी छ नि, हामी यति मात्रै भनेको गर्छौँ कि अब आइन्दा यस्तो कार्य कहिले नगरोस्। दानव रहेछौँ भाइ, मानवमा।
अबदेखि म कहिले पनि फेक आइडी चलाउँदिनँ।
झाकेर हेरी यहाँका त गली गलीमा आजकल त कुकुर पनि छन् यहाँ चलन चल्तीमा।
रवि लामिछाने भनेको मान्छे बेकुफ असत्य पापी हो। रवि लामिछानेको नेपालमा काम छैन। अगाडि अमेरिकनबाट पनि खेदाएर लखेटेको हो। नेपालमा आएर अहिले बसिया छ। नेपालको भूभाग इन्डियाको हो, इन्डियाले छोडिदिनुपर्छ, मजाले छोडिदिन सकिन्छ। त्यहाँसम्म हाम्रो सरकार पुगेर पाटो गर्ने औकात पनि छैन र त्यहाँसम्म हाम्रो सरकार जाने हिम्मत पनि छैन र पावर पनि छैन। नेपालको भूभाग इन्डिया
अब नयाँ नक्सा छापिनेछ तब सरकारलाई नक्कली र मौसमी राष्ट्रवादी देख्नेहरूलाई शानदार चड्कन लाग्यो र चड्कन लाग्यो भारतीय विस्तारवादलाई पनि। सरकार कातर भयो भनेर अलिअलि आलोचना त मैले पनि गरेको थिएँ, त्यसकारण त्यो चड्कन अलिकति मलाई पनि पर्यो। तर महामहिम प्रधानमन्त्री कमरेड, जीवनमा यति मिठो चड्कन त।
समुदायमा बस्नुभएका यो केपी ओलीको नोकरी, यो प्रचण्डको यो नोकरीहरू इन्डियाको नुन तेल खाएर, इन्डियाको चामल खाएर होइन, इन्डियाले यस्तो त्यस्तो नराम्रो भन्नु लाज लाग्दैन कि के हो बेकामे बेकुफहरू?
त्यसको लागि तिमीलाई सानो यहाँ तिमीलाई एउटा सानो तिमीलाई उमा सोधपुछ मात्रै हो, अरू केही पनि होइन। र आइन्दा यस्तो भयो भने तिमीलाई हामी तिमी मैले जति नम्बरमा तिमी इडी गर्छौ है, तिमी यत्रो वर्दी लगाएको छौ, यो वर्दीको बेइज्जती गर्छौ, खुकुरी नेपालको चिन्ह तिमी दुनियाँ गरेका छौ, तिमी क्या तरिका हो? आइन्दा चाहिँ यस्तो भएको देख्यौ हामी कहाँ देख्यौ तिमीलाई फेरि तिमीलाई अलिक हामीले बेच्न त टाइम लागेन नि त, एक दिन दुई दिनमा तिमीलाई त हामी समात्यौँ नि, हो कि होइन?
होइन हो।
अब आइन्दा यस्तो भयो भने चाहिँ तिमी राम्रो छैन, याद गर।
माफी माग सबै सबै जे जे गरेको।
जे जे भनेको सबै माफी माग।
तामाङ समुदायदेखि नेपाल सम्पत्ति।
तामाङ समुदायको चेलीबेटीलाई के भनेको छ तिमीले?
अब एकैछिन तपाईँले चुप लाग्नु होला, मलाई पनि बोल्ने मौका दिनुहोस् होइन। र मैले के भन्न चाहन्छु भन्दाखेरि आज तपाईँहरू यहाँ हुनुहुन्छ।
हात जोड, हात जोड।